बाटो आइसकेको छु होइन। अब साथीहरू
उडाइदिउँ।
उडाइदिउँ न एक लट, यस्तो गर्नु त नहुने हो। सही हो सही हो ल। धेरै पछि हुलाकको कार्यालय पनि देखियो यार। ठिक छ, हामी गोटी खेलै गरेकै खाने होला है।
हुन्छ, गोटी खेल्नै छ त, अस्ति हेरेको थियो त।
अँ हिजो जाउँ,
कहाँ छ्याप्छ?
बाटोमा पानी त छ्याप्यो होला एक ठाउँमा।
एउटा नानीले झस्काइन् नि।
तपाईँलाई नानीहरूले झस्काइरहेको हुन्छ नि दाजु। What's up beautiful people, good morning, नमस्ते सबैजनालाई है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै पछि तपाईँहरूको च्यानलमा स्वागत छ। सो आज चाहिँ होली परेको छ, फेरि सबैजनालाई ह्याप्पी होली। अनि आज हामी केही साथीहरू मिलेर चाहिँ कालेश्वर महादेव, यो ललितपुरको कालेश्वर महादेव राइड जाँदैछौँ। सो हामी सबैजना साथीहरू चाहिँ चापागाउँ दोबाटो भेट्ने भनेर प्लान भएको छ। म त्यतै जाँदैछु अहिले। अहिले म लाजिमपाटतिर गइरहेको छु। अनि हामी चापागाउँ दोबाटो भेटेर त्यताबाट अनि हामी कालेश्वर राइडमा जान्छौँ। बाटो के छ, कस्तो छ, कता कता हो केही पनि थाहा छैन। सोध्दै सोध्दै जाने हो, लेले हुँदै जाने भन्ने सुनेको छ। सोध्दै सोध्दै जाने हो। दुई तिनवटा भ्लगहरू पनि हेरेको छ, तर अब त्यसमा क्लियरली चाहिँ उ भएको छैन। Let's see what happens, के हुन्छ। आज एडभेन्चरै हुनेवाला छ, तपाईँहरूलाई देखाइहाल्छु। चापागाउँ दोबाटोमा भेटौँ है त। See you guys, happy Holi. साथीहरू, म चापागाउँ दोबाटो आइसकेको छु होइन। अब साथीहरू कता छन् म खोज्छु, आरी हो जस्तो लाग्यो बाइक हेर्दाखेरि। यो ठाउँमा मेरो धेरै यादहरू छ, अहिले भिडियोमा अब सार्वजनिक नगरौँ सबै यादहरू होइन। कता छन् त साथीहरू यार, कोही देख्दैन त म त। Where are my friends? कहाँ छन् त मेरो साथीहरू? न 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 न। फोन गर्नु पऱ्यो साथीहरूलाई। गाइज एकछिनमा भेटौँ है त। सो साथीहरू, हाम्रो एकजना साथी आइसक्नु भएको छ। हेलो रसिस, स्वागत छ तपाईँलाई आजको राइडमा। आज हामी कहाँ जाँदैछौँ थाहा छ?
के महादेव?
यस्तो छ अवस्था। सो आज हामी जाँदैछौँ कालेश्वर महादेव।
कालेश्वर महादेव।
कालेश्वर महादेव। अहिले हामी युलेन्स अगाडि छौँ, साथीलाई कुरिरहेको। एकछिनमा सबैजना जम्मा भएपछि हामी यहाँ टक्क मिठो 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 चिया खाएर अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
देख्न सकिन्छ भने
परेवा उड्छ भनेर मैले क्यामेरा अन गरेको, परेवा नउड्दिने भयो कि।
उडाइदिउँ।
उडाइदिउँ न एक लट, यस्तो गर्नु त नहुने हो। सही हो सही हो ल, सही हो, दामी दामी। त्यस्तो गर्नु त नहुने हो, त्यही पनि अब कन्टेन्ट। हाम्रो अर्को अनि आजको मुख्य साथीलाई स्वागत छ। यता आउँदैनन् अब खै त, कोट लाएर टक्क चिरिचट्ट परेर आउनु भएको छ। दाजु गुड मर्निङ, स्वागत छ तपाईँलाई। आइज यो हो नि त। आज हामी कहाँ जाँदैछौँ अहिले दाजु?
आज हामी थाहा छैन यार मलाई त लोकेसनको नाम। म त
बेजत गर्ने भयो यार, उसलाई सोधे उसलाई थाहा छैन।
अब बिर्से त म।
साथीहरू
कालेश्वर महादेव कण्ठ पार्नु त।
कालेश्वर महादेव कहाँ?
के
कालेश्वर महादेव।
कालेश्वर, काले एउटा काले यहीँ छ, कालेश्वर मेरै महादेवमा जाने हो।
अँ अँ धन्न मेरै महादेव भन्नुभयो। ल ठिक छ, ल हामी अहिले पछि फेरि अरू साथीहरू आएपछि फेरि परिचय गर्दै अगाडि बढ्छौँ है त। ल हामी सबैजना जम्मा भएर अब हामी यहाँबाट हिँडिसकेका छौँ। कहाँ जाने हामी थाहा छ नि ब्रो होइन? कालेश्वर, कालेश्वर महादेव।
सरजी बत्तिनु भयो, फेरि बत्तिनु भयो। यो स्वागत छ भन्न आँटेको बत्तिहाल्ने बुढा यार। सो यो बाटो चाहिँ हेटौँडा जान्छ, यताको बाटो। हामी हेटौँडा जाने बाटो नगइकन यतै जान्छौँ। यो बाटो नि हेटौँडा त जान्छ क्यारे माथिबाट, गोटीखेल छेउबाट। त्यो चौगारा कि त्यो के भन्ने ठाउँबाट जान्छ। जोस थाहा रहेछ, हामी यही अलमल हुन्थ्यो अहिले आएर। ए पाथिभरा, यहाँ त बन्धुरोमा गएको हो त अझै र म।
यो बाटो जान पाए राम्रो हुन्थ्यो।
हामी कता आइपुग्यो? के गाउँपालिका हो त्यो?
कोन्जामसम गाउँपालिका
कोन्जोमसोम गाउँपालिका, कोन्जोसोम गाउँपालिका।
नल्लु।
यो बाटो गयो भने पाथिभरा मन्दिर पुगिन्छ, सानो पाथिभरा।
पाथिभरा मन्दिर छ।
हामी यता गयो, अब यताबाट कता? गोटीखेल, गोटीखेलतिर सिम्बा फल्स जाने बाटो पनि हो।
गोटीखेलतिर यो सिम्बा फल्स जाने बाटो पनि हो यो।
हामी यता गयो भने जान्छौँ।
2068 है कतिमा हो यो इस्टाब्लिस भएको यो मन्दिर?
2068। यहाँ त तपाईँले भनेर गएको हो, अझै म गएको थियौँ।
हो र 67 कि 68 त्यस्तैमा म इस्टाब्लिस भएको थिएँ।
67मा रहेछ। कोन्जोसोम गाउँपालिका 4, नल्लु, ए नल्लु, नल्लु ब्रिज अघि तलको मैले भनेको थिएँ नि। पाथिभरा मन्दिर रमाइलो छ माथि पनि है।
ललितपुरै पर्दो रहेछ यो पनि।
ललितपुर।
ललितपुरै हो हामी जाने पनि। रसिस खोइ कहाँ गए?
अगाडि अगाडि लाउनु पऱ्यो, अब सँगसँगै जानु पऱ्यो।
ठिक छ ल, अब बाटोमा कुरा गर्दै जाउँ ल।
म्याप पनि हेरौँ ल एकचोटि बिर्सेर।
अरे यो त यताबाट जाने रे।
सो हामी अहिले चौघरे ललितपुर होइन। अब यताबाट यता लाग्यो भने हेटौँडा गइन्छ, यता गयो भने गोटीखेल गइन्छ। धेरै पछि हुलाकको कार्यालय पनि देखियो यार। ठिक छ, हामी गोटीखेलै गरेकै खाने होला है।
हुन्छ, गोटी खेल्नै छ त, अस्ति हेरेको थियो त
अँ हिजो जाउँ, छिटै आइयो त भ्लगमा त, एकैछिनमा भनेको थियो त, 2 घन्टा लागेको थियो त भ्लगमा यहाँ आइपुग्न साथीहरूलाई। हामी त चौघरे आइसक्यो त। हिँड्दा हिँड्दै यस्तो बाटो आइयो साथीहरू। कहाँ हो यो रिभर साइड? हामी यस्तो रिभर साइडमा कहाँ बसेर फोटो खिचेको छौँ एकचोटि धापबाट फर्किँदा है। ए अँ, तिमीहरू म लास्ट टाइम गएको थिएँ, धाप त हो नि। क्लच प्लेट जाने खालको बाटो छ यार।
जेसिबी काम गरिरहेको
हामी सही बाटो त हिँडिरहेको छौँ नि, सोधौँ न है। गोटीखेल यतै हो? गोटीखेल, गोटीखेल यही बाटो कति टाइम लाग्छ अब?
यही बाटो हो। अब तपाईँहरू 15 मिनटमा पुग्छ त।
15 मिनट। हस्, धन्यवाद। हिँडेर 15 मिनट भए त पत्याउन गाह्रो हुन्थ्यो, बाइकमा 15 मिनट भने। हामी यो खोला रिभर साइडमा पुलको छेउमा छौँ। पुलको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। जस धेरै कुरा छ पुलमाथि। पुलमुनि खोला हुनुपर्ने हो, त्यो पुललाई काठको दिया
टेको।
होइन, पुलै हो यतापट्टि, त्यो कन्टिन्यू गरे हो कि। आधी पुल चाहिँ कङ्क्रिट, आधी चाहिँ काठको छ यहाँ। यस्तो अद्भुत पुल अन्त देख्न पाइँदैन, यहीँ मात्रै हो। अब हामी यहाँबाट लगभग अघि भनेअनुसार 10 मिनटमा गोटीखेल पुग्नुपर्ने हो होइन। पुग्छौँ पुग्दैनौँ अब अगाडि बढौँ। साथीहरू हामी एउटा गेट जस्तोमा आइपुग्यौँ, के कतवन भन्ज्याङ के छ नाम। अब यतै केही खाएर जानु पर्ला, भोक लागिसक्यो।
ऊतिर छ क्या पसल ससल
खै साथीहरूलाई कुरौँ, साथीहरू आउँछन् अनि यतै केही खाएर जानु पर्ला। अब कस्तो हुँदैछ त यात्रा?
यात्रा त भयङ्कर।
यात्रा रहेछ जिन्दगी।
यात्रै जिन्दगीवाला सम्झनामै आउने खालको यात्रा हुने रहेछ जे होस्।
बाइक अलिक साइड लगाइदिउँ न।
यहाँ
अँ अझ हामी दुईजना मात्रै आयो झन् सम्झना हुन्थ्यो होला। आज मौसम खुलेको छ।
ए चट्याङबाट
दाजु
गोटियों के साथ खेल
बच्ने उपायहरू भनेर
कस्तो हुँदैछ यात्रा?
रहे गोटी खेल
रमाइलो भइरह।
तपाईँको जे होस् सबै कुरा पुरा भइरहेछ नि होइन?
बाटामा पुरै लाली गुराँसहरू ढकमक्क फुलेका थिए।
टिपेर जानुपर्छ जाँदाखेरि।
लालीगुराँस थियो,
अँ टन्नै नि,
थियो त,
म चलाएको भएर याद गरिनँ होला मैले।
जताततै जताततै कति धेरै थियो।
हो?
अँ बाटो
थियो त्यस्तो राम्रो लालीगुराँस त थिएन।
होइन यतापट्टि थियो, तलपट्टि थियो, हामी हेर्दै आएको
होइन राम्रै राम्रो
कस्तो भएर आज लडिया छैन नि होइन?
छैन।
लड्नु नि भएन नि आज।
ठिक छ। के हो यो?
झन्डै होली छ्यापेर यार
कहाँ छ्याप्छ
त्यहाँ एउटा नानीले झस्काइन् नि।
बाटोमा पानी त छ्याप्यो होला एक ठाउँमा।
तपाईँलाई नानीहरूले झस्काइरहेको हुन्छ नि दाजु।
के थिएन
सेम गर्दो रहेछ नि यिनले त।
राजु साहब तपाईँलाई मैले क्याप्चर गर्नु खोजेँ अहिलेदेखि हो होइन?
हजुर। Thank you. कहाँ राजालाई त्यसै कहाँ क्याप्चर गर्नु पाइन्छ, त्यसै पाइन्छ।
सजिलो छ, सजिलो छ होइन।
त्यत्रो जनता उरेलेर आइरहेछ।
है अनिल दुईचोटि स्वागत छ भन्न आँटेँ मैले, दुवैचोटि तुफान के।
सर हिँडिहाल्नु।
अब कस्तो भइरह यो चलिरह यो
स्यान्डल जस्तो देखिएको यार।
सोलिड यात्रा। लालीगुराँस टिप्न खोज्दा झन्डै लडेको तलै थियो नि त्यहाँ फुल्याएर चाहिँ यसो हेरेँ सर टिप्नलाई यसो जानलाई चाहिँ सर गइदिरहेको।
हो होइन? म चाहिँ कुन बाटो आएर छु र मैले त लालीगुराँस एउटा पनि देखिनँ।
होइन, अहिले जाने बेला टिपेर जाउँला,
अँ जाने बेला टिप्दैन हुन्छ, तलै छ तलै।
ठिक छ ठिक छ ल। हामी गोटीखेल पुग्ने कि यहीँ के खाने?
टन्नै छ
जे गर्दा नि हुन्छ, गोटी खेल गरेर गर्दा नि भयो।
यतै कता रहेछ जाने निस्किने चाहिँ?
यतापट्टि हाल्दै सोधौँ न,
यो माथि चढाएको थियो कि केटाहरू भ्लगमा गेटबाट,
है। अँ मैले पनि त्यही हेरेको थिएँ,
यहाँ सोध्यो भने थाहा भइहाल्छ नि। गेट भनेर चाहिँ कालेश्वर गेट छुट्टै छ
यो गेटबाट
यो गेटबाट सरेको थियो।
यो गेटबाट
समीप खाजा घर नामै याद थियो मलाई, समीप खाजा घर थियो,
अँ मैले नि हेरेको थिएँ।
एकछिन त होइन, त्यो मैले अर्कोको हेरेको थिएँ एउटा।
सोधौँ न ल।
अँ यहाँ सोद्धा पनि भइहाल्छ।
यहीँ खाम के
हामी गोटीखेल फाइनल्ली आइपुग्यौँ। अब कता के खाने भन्ने कुरो यहाँ सल्लाह गर्नु पऱ्यो साथीहरूसँग। सो फाइनल्ली हामी गोटीखेल आइपुग्यौँ। कति बज्यो? कति बज्यो? 10। 2 घन्टामा आइएछ त
आइन्छ, 3 घन्टा ठ्याक्कै लाग्छ क्या माथि पुग्नु त।
गोटीखेल आयो। अब यहाँ हामी केही खाएर अनि त्यसपछि अनि जाने त है। तर यो त मेलम्ची भाइब दिने रहेछ यार है।
खोला ठ्याक्कै देख्न थाल्यो क्या।
ठ्याक्कै ठ्याक्कै त्यो मेलम्ची त्यो डुबाएको ठाउँको भाइब दिने रहेछ। सही हो, ठिक ठिकै छ, रमाइलो छ। गोटीखेल जनहित क्लब जस बगर यार, केही छैन यार। सो गाइज हामी अहिले गोटीखेलमा छौँ। गोटीखेल हामी के अरे कालेश्वर महादेव जान निस्केको। गोटीखेलमा हामी यहाँ अलिकति खाजाहरू खान्छौँ अनि त्यसपछि हामी फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। यो ठाउँ चाहिँ अलिकति बगर जस्तो रहेछ, पुरै बगरै रहेछ यहाँ, पुरै बिजोग रहेछ। मेलम्चीको भाइब दियो ठाउँले। हामी लगभग काठमाडौँबाट 2 घन्टा राइड गरेपछि यहाँ आइपुगेका छौँ अहिले गोटीखेल महाङ्काल गाउँपालिका। म चाहिँ इन्जर्ड छु है, म फेरि यसरी ब्यान्डेज लाएर चलाइरहेको छु बाइक। रमाइलो छ। सो हामी सानो लन्च लिँदैछौँ अहिले यहाँ। हामी स्न्याक्स, लन्च पनि होइन स्न्याक्स, हलमा बसेर स्न्याक्स।
कालो चिया भने
कालो चिया कतिवटा? कालो त म त खान्न यहाँ भिडियोमा बेजत। सेतो चिया 1 2 3वटा चाहिँ सेतो चिया, 2टा कालो चिया हो रसिस, 2टा कालो चिया, 3टा दुध चिया।
पौडेल सरले के खान्छ?
मन्दिर जानुभन्दा ननभेज के खानु भनेर यो हान्न आँटेको हो होइन। यो बटुक भने यही हो अरे, मैले त देखाएको थिइनँ अहिलेसम्म यस्तो,
किन यो ऊ हो बाह्र क्या
12 बटुक
मलाई थाहा थिएन।
बटुक भन्छ।
12 बटुक पश्चिमतिर बटुक
ओ बटुक भाइ भन्ने हाउसफुलमा चाहिँ हेरे हो छैन।
त्यही भएर
किन यस्तो निराश हो?
के खाउँ के खाउँ भएर कन्फ्युज भयो
निराश छैन।
भोकले भोकले बिचरा।
क्या, कुन चाहिँ कहाँबाट सुरु गरौँ भन्ने भयो।
सही हो।
अब यो चना खाने घोडा जस्तो।